हेलो साथीहरू, आज पनि रेसिपी लिएर आएको छु है। मेरो रेसिपी एकदमै छिटो मिठो इजी, एकदम यतैतिर पाउने सामग्री, आफ्नो घर नजिकमा पाउने सामग्रीहरू लिएर बनाउँछु। प्रायः जस्तो चाहिँ म सबैले बनाएर खान सक्ने हिसाबले है। अनि आजको रेसिपी चाहिँ मेरो आलु है, एक नम्बर आलु। अनि आलुलाई चाहिँ म कुन प्रकारले खाजाको रूपमा है ब्रेकफास्ट मजाले अघाउँछ साथीहरू, यस्तो मिठो हुन्छ, कलरफुल रेसिपी। अब कलरफुल खाना हामीलाई पनि खानु मनपर्छ नि त है। लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि म भन्दै अब चाहिँ मेरो के के छ सामग्रीहरू तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् है त। जाउँ त, यो आलु, अमुल चिज, मोजरेला चिज छ भने एकदमै राम्रो झन्। अनि क्याप्सिकम, काँक्रा, क्यारोट है, एकदम नेपाली इङ्ग्लिस सबै, एग है, अन्डा छ। अनि यहाँनिर मेरो लसुन र डल्लेको पेस्ट छ मेरो, दरदरा पिसेको। यसलाई म यहाँनिर अन्डामा एड गर्दैछु अलिकति। अनि म रिफाइन ओइल पनि लाउनु सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँनिर घिउ हालेको छु है, अनि बटर हालेको छु। यसरी आलुलाई चाहिँ म सबै यसरी राख्नेछु मिलाएर है। अनि यसरी राखेपछि जुन यो अन्डा फिटिसकेको छु मैले मजाले। अब आलुलाई मैले हल्का आधी हाफ गरेर छोपेको थिएँ। अब म हेर्दैछु आलु कतिको भयो भनेर म चेक गर्दैछु। त्यसपछि घोचेर हेर्छु आलु पाकेछ, प्रायः प्रायः कटमेरै भएछ। त्यसपछि चाहिँ सबै म यहाँनिर अन्डा चाहिँ यो माथि मजाले वरिपरि हुने हिसाबले, ढाक्ने हिसाबले लाउँदैछु। अनि पालै पिलोसँग म सबै सब्जीहरू यहाँनिर एड गर्दै जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुँदैछ है। अनि यसरी हेर्नुहोस् होला है। ओनियन पनि एड गर्न सक्नुहुन्छ। यो साइड चाहिँ मैले खुल्ला राखेँ हालेको छुइनँ, हेर्नुहोस् होला। हल्का नुन हालेको छु, किनभने अन्डामा अलरेडी मैले नुन हालेको छु, चिजतिर पनि त नुन हुन्छ होइन। अनि फेरि म यसलाई हाफ हल्का खुल्ला राखेर छोपेर पकाएँ। अनि हेर्नुहोस् होला, अब मजाले यो पनि कटमेरो भयो सब्जी पनि है। त्यसपछि चाहिँ अब यो अन्डालाई चेक गरेँ, अन्डा मजाले भइसकेको। दुईवटा चिजलाई चाहिँ मैले मजाले ग्रेट गरिराखेको थिएँ। अब यसलाई सबै मिलाएर म माथिबाट छर्दैछु। सबै मैले हालेँ। अनि यो चिजलाई पनि यसरी मिलाएर मजाले चारैपट्टि हुने हिसाबले म लाउँदैछु, देख्नु सक्नुहुँदैछ है। अनि त्यसपछि चाहिँ यो साइडलाई चाहिँ म बिस्तारै यसरी फोल्ड गर्नेछु, हेर्नु सक्नुहुन्छ। आहा अलिकति मिलेन है, तर केही कोही बात छैन, अहिले पल्टाउँदा मिलिहाल्छ है। अनि यसरी सब्जी मजाले उयो गरेर मिलाएर राख्ने। त्यसपछि चाहिँ फेरि यसलाई हल्का हाफ यसरी नै छोप्ने हो, एकदम लो उसमा पकाएँ। यसो हेर्नुहोस् त, मैले अर्कोपट्टि नै पल्टाएँ यसलाई मैले। यो आलुलाई हेर्नुहोस् त कति मजाको देख्दैछ, एकदम मजाले अघाउँछ है साथीहरू, एकदम हेल्दी फुड है। अनि त्यसपछि सबै पिस पारेँ। त्यसपछि चाहिँ अब खाने मेरो हिरो यसो हेर्नुहोस् त कस्तो देख्दैछ, आहा यस्तो बास्ना आइरहेको छ। खाने हिरो चाहिँ यहाँनिर अलरेडी वेटिङमा छ, हेर्नुहोस् होला। अब उहाँले भन्छ कस्तो चाहिँ भएछ भनेर है। ल चाख्नुहोस् त भन्दैछु म। अब उसले टेस्ट गर्दैछ है, आम्मामा एकदम टु गुड भन्दैछ एकदम।